यसरी पो भारी बोक्नुपर्छ त। ऊ हेरौँ न यी। आम्मामामा।
ल, 12 वर्ष पछाडि बोकियो जाँठो।
मकैको भारी कस्तो छ नि?
पछि लम। सो, अनि हाते ट्र्याक्टर छिटो पनि हुने।
यो चाहिँ खाटी याक्थुङबा रहेछ के? अघि तलदेखि बजाउँदै आइरहेको छ, के भएको?
यता, यता देखाउनु न काकी। यसले जिम्मा पनि योसँग छ।
Hello everyone, welcome back to Dream Touring YouTube channel. यहाँलाई स्वागत छ मेरो नयाँ भ्लगमा, होइन। आज चाहिँ हामी हेर्नुहोस् डोको बोकिरहेको छु, मकै भाँच्न गइरहेछौँ, होइन। म चाहिँ अहिले गाउँमा छु है, पाँचथर आङ्ना। अब गाउँको भिडियोहरू होइन, धेरैभन्दा धेरै आउँदैछन्। स्टे ट्युन है त गाइस। ल जाउँ।
ढोकोले नै ठिक छ होला। सबैले के के लाग्यो?
यहाँ माथि ल्याउनु भएको?
कतादेखि ल्याउनु अनि? तिमीहरू पनि आउँदैौ न। कता लानु पर्ने? तलै भारी लगाउनु पर्ने?
अब तलैदेखि, यता उता गहिरोदेखि माथि ल्याउनु पर्छ होला, यहाँ अप्ठ्यारो छ हौ बाटो।
लहरिन्छ है। त्यहाँदेखि लहर्यो भने त तल।
आगेङ ल, आगेङ ल।
सही त ठिक छैन त यहाँ।
लाम्मी नै अप्ठ्यारो जो कोही थुको। ल, ए, बिस्तारै जान्छ। लाम्मी नै अप्ठ्यारो जो कोनो गयो, सिङ्गो नुब नै छ गम्बेला फे।
गाइज, हामी चाहिँ मकै भचाउँदैछौँ। यता चाहिँ हाम्रो ज्ञानेन्द्र दाइ।
विशालको बेटीलाई जति पुग्नु।
उता माथि भतिजले भचाउँदैछ यता। हो भतिज, यो कस्तो खालको डोको हो? यो कस्तो खालको डोको? सानो छैन त अनि। यो भरि बोकेर लाने अब? ल, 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 ल। हाम्रो भाउजूले दह्रो दह्रो मकै बोक्दै हुनुहुन्छ। गाउँघरको मान्छे होइन, बलियो हुन्छ नै गाइजहरू। यहाँ त निहुँ खोज्यो भने त बोकेर लगिदिन्छ नै। गाह्रो छ। आफ्नो त के को मुन्टोले थाम्दैन रहेछ हौ, बानी छुटेछ। हुर्किन त यहीँ यस्तै काम गरेर हुर्केको हो गाइजहरू। मैले यस्तो काम नगरेको कति 12 वर्ष भयो। आज फर्स्ट टाइम हो। गाह्रो छ मलाई, मेरो बुढियालाई चाहिँ कस्तो भइरहेछ थाहा छैन।
वर्षमा कतिचोटि अरे?
एक वर्षमा होइन, 12 वर्ष पछाडि गरेको मैले।
निसे आमा 12 वर्ष पछाडि जोगुवा र जेठाको 12 वर्ष र के रे? अनि विदेश गयो, बस्यो। निकै वर्ष के आत्दैन।
12 वर्ष पछाडि मकै भचाएको, मकैको भारी लाउँदैछु है गाइजहरू।
कत्रो ठुल्ठुलो पनि होइन।
यत्रो लामो लामो घोगा फलिरहेछ भन्थे।
घोगा पो फलिराखेको रहेछ यी। आम्मामामा। यस्तो ठुल्ठुलो घोगाहरू कहाँ पाउँछ? यो त कृषिले नै नभ्याउने तरिकाले पो यहाँ त मकै फलिराखेको छ।
क्या हेरौँ त।
हेरौँ न यी। आमामामा, कृषिले नभ्याउने तरिकाले यस्तो मकै फलिराखेको छ।
त्यही त, आमामामा।
यो पनि भारी लगाउनुहोस् त, ठुलेज्यू।
ठुलेज्यू। एउटा टार सक्न आँट्यौँ है हामीले।
एउटा टार पनि सिद्धिएको छैन अहिलेसम्म। यस्तो टारहरू कतिवटा छ अब। यस्तो टार त अब अझै तिनवटा भचाउनु पर्ने छ अब।
अन्त अनि?
यसको त तीनवटा अझै भचाउनु पर्ने छ, आज दिउँसो नसकिने छ।
अघि
3 दिनमा मात्रै सिद्धिन्छ अब हाम्रो यो मकै भाँच्नु। यसरी खेतीपाती हामी गर्छौँ।
यहाँ बारी लगाइसक्यो हामी।
पहाडी मान्छेहरू त्यतिकै बसेको छन् भन्छ होला, तर हामी त यसरी काम पसिना खलखल काम गरिराखेका छौँ। हेरौँ न अब, यस्तो अब लुम्रे झुम्रे भए पनि यसरी यो मकैको बारी हेरौँ त, मकैको बारी यसरी लाउनुपर्छ, घाँस पनि यतिकै काट्नुपर्छ, यसरी काम गर्नुपर्छ। पहाडमा बसेर त्यतिकै हुँदैन। उन्नति हुन्छ, खेती कमाइ पनि हामी गरेको एकदम सफल राम्रो हुन्छ।
बाजुर नै लिस्टो छ।
यति लामो लामो सप्रेर झारहरू छ। भाषण गर्ने हाम्रो दाजु।
यसरी हामी काम गरिराखेका छौँ, यी भारी बोकिराखेका छौँ, खलखल पसिना बगाउनु पर्छ, त्यतिकै हुँदैन। कृषक। हामीले बाख्रा पालेका छौँ, 100 वटा मह मात्रै, 150 वटा खसी मात्रै पालिराखेका छौँ, त्यतिकै यो मकै उब्जेको होइन। भैँसी भनेको 3-4 मह पालिराखेका छौँ, हलगोरु तीनटा छन्, तीन हल छन्। यसरी खेती कमाइ गरिराखेका छौँ हामीले।
भुइँ मात्र होला, छैन होला।
माथिदेखि तुम्माले दिनुभयो भाषण फेरि।
ठोक्यो।
सुनाउनुको लागि अरे तुम्मा, सुनाउनुको लागि तपाईँ पनि माथिदेखि दिनु भाषण।
लु।
ओहो, यसरी पो भारी बोक्नुपर्छ त। ऊ हेरौँ न यी। आमामामा।
ल, 12 वर्ष पछाडि बोकियो जाँठो।
मकैको भारी कस्तो छ अनि?
पछि लम्बो।
ल, पछि ल। कुये।
लु, लु, कुये।
थो खिचोक देशे, थो खिचोक देशे। थो नुक्युबा थो खिचोक से।
लु, कुये, कुये।
सारी लिप आखेन यापे क्याङ सारी।
लिप्सुवा क्याङा। क्याङ।
आमामामामामा। सारी कङ सारी यो।
लु, लु, लु। है।
सँगै बोङ्गिन यो।
डोको त च्याति गएछ।
आमामामामामा, सारी लिप।
आमा। कालु।
त्यहाँ त लगेको ल्याउँछ नि।
A few moments later.
धमाधम ट्र्याक्टरले बारी जोतिरहेछ। यहाँ चाहिँ सिमी लाउनु पर्ने हो। पहाडमा चाहिँ यस्तो ट्र्याक्टर प्रयोगमा आउनु थालेको छ है गाजर। पहिला चाहिँ गोरु जोतिन्थ्यो, अहिले गोरुलाई यो ट्र्याक्टरले रिप्लेस गरिरहेछ। दुई सार हो। र अब आधुनिक होइन, कृषितिर सबै लाग्न थाले, खनजोत होइन, परम्परागत अब कृषिले पार नलाग्ने भयो। त्यही भएर गाजरी सुन्तला पनि छ। सुन्तलालाई एकदमै जोगाएर गर्नुपर्ने हुन्छ। सो अनि हाते ट्र्याक्टर छिटो पनि हुने। सुन्तलाको बिरुवाले गर्दा जोत्न लास्टै अप्ठ्यारो भयो। ड्राइभर चाहिँ पुरै थकित भइन्छ जस्तो लाग्छ नि।
5 hours later.
यहाँ देख्न सक्नुहुन्छ मलाई। अनि यहाँ चाहिँ मेरो नाम चाहिँ यहाँ गाउँमा चाहिँ तोङहाङ सम्बाम्फे। अनि यहाँ हाम्रो फुपू लाली जोबन बस्नु भएको छ। यतापट्टि चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो फुपू लाली जोबनलाई। अनि यहाँ चाहिँ हाम्रो के अरे हिमान सर बस्नु भएको छ। अनि यता हाम्रो बिपेन काका बस्नु भएको छ। अनि भिडियो चाहिँ काकीले बनाउँदै हुनुहुन्छ। अनि हाम्रो चाहिँ यहाँनिर काका र काकी चाहिँ हाम्रोमा फर्स्ट टाइम आउनुभएको। अब भोलि हामी पनि उतै जानुपर्ने काम गर्नुलाई, जस्तै मकै बनाउनुलाई। अनि यहाँ काम कार्य हुँदैछ। अनि अब हाम्रो खाजातर्फ चाहिँ एकछिनमा आउँछ। अनि त्यसपछि हामी चाहिँ खाजामा चाहिँ चिया चटपटे अनि खान्छौँ। अनि चुरोट खाने मान्छेहरूले चुरोट खान्छ, अनि नखानेले चाहिँ जस्तै चिया चटपटे खाजा रहेको छ भने हाम्रो इभेन्ट चाहिँ त्यस्तो हुन्छ। अनि सो गाइस देख्न सक्नुहुन्छ हामीलाई चाहिँ, हामी चाहिँ राम्ररी मकै बनाउँदैछौँ।
दिनमा चाहिँ हामी मकै भचाउँछौँ होइन, सघाउ पकाउ गर्दै होइन। अनि बेलुका चाहिँ राति चाहिँ यसरी पालै पिलो होइन, आवश्यकता अनुसार सघाइ पकाउ गर्दै एकअर्कालाई होइन यसरी मकै चाहिँ बनाउने हो, जुत्ता बनाउने हो, मकैलाई नाङ्गै भुतुङ्गै पार्ने हो होइन, अनि लुकाउने हो।
अरूले खाजा पनि देखाउनु, यहाँ खाजा ल्याउनु।
कत्रो म त नखाने भनेको कत्रो ल्याएको, कसले खाने हो कोनि?
हाम्रो गाउँघरको
यहाँ देख्न सक्नुहुन्छ हाम्रो चटपटे। अनि यो हाम्रो चटपटे खाजा भयो भने हाम्रो यहाँनिर रहेको छ चम्ची चाहिँ कार्टनको, यो देख्न सक्नुहुन्छ चम्ची चाहिँ कार्टनको रहेको छ। अनि यता देख्न सक्नुहुन्छ हाम्रो माउन्टेन ड्यू आइसकेको छ।
म त यस्तै पारा हो भने त दिनै आउँछु है भाउजू म।
उता उता जाँड बोक्नु आउनु न। ओ
यता चाहिँ एउटा भति जरिया भति जाउँदै रहेछ जाँड
यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ हाम्रो याक्थुङबाको के भन्छ यसलाई, वाइन भन्छ यो।
याक्थुङबाको खाजा भन्नु।
शक्ति हो, शक्ति।
यो याक्थुङबाको शक्ति। अनि यो चाहिँ यो खाएपछि चाहिँ हामीलाई एकदमै एनर्जी आउने उयो हुन्छ होइन, जस्तै फिल हुन्छ, हामीलाई एनर्जी आउँछ। अनि यो चाहिँ हामीले कसले खान्छौँ भन्दाखेरि हाम्रोमा खाने भनेको यता देखाउन सक्नुहुन्छ, यता मोकसँग हाम्रो भीम शेर्मा।
यो चाहिँ खाटी याक्थुङबा रहेछ के, अघि तलदेखि बजाउँदै आइरहेको छ, के भएको?
यता देखाउनु न काकी, यसले जिम्मा पनि योसँग छ।
कलको शक्ति आबिने दिन्छ शक्ति।
होस् के।
शक्ति म अङ्ग।
अनि याक्थुङबारे होस्।
अब माउन्टेन ड्यू यसो बाँडेको नि देखाउनु।
भाउजू कता? बाँड्नु न।
हेर्ने सासनो कान्छी तुङ्गर थियो।
बाँड्नु न। होइन, बाँड्नु न तपाईँ। छोरी मान्छे भनेको त छोरी मान्छे
मे थुङबे हावा बाबे के आन्धुङ र होस् हेने थुङ बाबे कान्छी थुङ कान्छी चाहिँ थुङ न कान्छार गर्ने कुखा जानु यो कति।
ए खोइ खोल्ने ताले हो नि त काकी। यहाँ हाम्रो देख्न सक्नुहुन्छ बियरको रोइला छोइला।
पारा पारा पो छ त यहाँ।
यहाँ त हाम्रो तरिकाको यो बियर चाहिँ भुन्टे।
कसै ड्यू,
यहाँ देख्नुहुन्छ हाम्रो हिमान सरलाई। अनि यहाँ बियरको भोड्का देख्न सक्नुहुन्छ, अर्ना रहेछ नि त कि के छ, अर्ना नै होइन। अनि हाम्रो काकालाई देख्न सक्नुहुन्छ माउन्टेन ड्यू बोक्नु भएको छ एकदमै।
म चाहिँ के भन्नु, शक्ति मेरो शक्ति हो।
अनि हाम्रो मेन हामीलाई फोन देखाउनु हुने हाम्रो काकी यहाँ देख्न सक्नुहुन्छ।
जिब्रो चाहिँ भएन।
अनि यहाँ हाम्रो लाली जोबान हाम्रो फुपू।
नदेखिने।